बेन्चकै तर्फबाट मान्य सदस्य रेखा कुमारी यादवलाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज अहिलेको बहुचर्चित र अति नै संवेदनशील विषयमा सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विगत जेठ 17 गतेदेखि एउटा आवाज विपक्षी दलबाट नियमित उठ्दै आइरहेको छ र त्यसको कुनै सुनवाई भइरहेको छैन। या त यो सरकारले माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई,
मान्य सदस्य एकैछिन पर्खनुहोस्। मान्य सदस्य हर्कराज राई, म समय दिन्छु यहाँलाई, बस्नुहोस्। मलाई जानकारी छ यहाँलाई समय दिनुपर्ने कुरा। आसन ग्रहण गरेर सहयोग गर्नुहोस्, म समय दिन्छु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको सीमा सम्बन्धी विवादको ठोस जवाब कहिले आउँछ भने सम्माननीय सभामुखज्यू मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएको जस्तो हामीलाई परराष्ट्र मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो सबैलाई थाहा छ। त्यो ढाकछोप गर्ने मात्रै हो। कहीँ पनि नियमावलीमा हामीले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई कुनै मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ। सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला? मेरो मनमा लागेको एउटा कुरा, यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय। साथसाथै
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सकाउन लागे सभामुख महोदय। यस साथसाथै गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको बारेमा छानबिन समिति गठन भयो, कहाँ गठन भयो, कसले के प्रतिवेदन दियो, सदनलाई जानकारी नगराइकन उहाँलाई पुनः फेरि गृहमन्त्रीमा फर्काइयो, त्यसको जवाब हामी चाहन्छौँ सभामुख महोदय। यो मानवाधिकारको रिपोर्ट जस्तै भयो, 23 र 24 गतेको रिपोर्टलाई जसरी लुकाइयो सरकारले, त्यसै माननीय गृहमन्त्रीजीको रिपोर्टलाई लुकाइएको छ। अर्को, म अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्तिप्रति घोर आपत्ति गर्दछु। अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्ति रोस्टममा बसेर सांसदलाई थर्काउने होइन। देशमा नियम कानुन छ, नियम कानुन यदि थाहा छ भने उहाँलाई फाइल खोल्छु भनेर धम्की दिनुहुन्छ सांसदहरूलाई भने नियम कानुन छ, देशको नियम कानुन अन्तर्गत रहेर उहाँले फाइल खोलेर कारबाही गर्नुपर्छ। धम्की होइन, आफूलाई बचाउलाई, आफ्नो बचाउ गर्नलाई धम्की दिने होइन सभामुख महोदय। यो अराजक स्थिति बढ्दै गइरहेछ। यदि यसमा सभामुख महोदयले यस रुल गर्नु भएन, रुलिङ गर्नु भएन भने हिजो अस्ति फेरि पूर्वाधार मन्त्रीज्यूले गएर खुट्टा भाँचिदिनु भन्नुभयो।
भनाइ सकौँ मान्य सदस्य, आफ्नो भनाइ सकौँ।
सकाएँ सभामुख महोदय, मैले पूर्वाधार मन्त्रीज्यूले ठेक्केदारको गएर काम नगरे खुट्टा भाँचिदिनु भनेर भन्नुभयो। के देशमा नियम कानुन छैन? उहाँ सर्वमान्य हुनुभयो। के हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो? उहाँहरूले देशको नियम कानुन मान्नु भएन भने कसले मान्ने? त्यो जवाब चाहन्छु सभामुख महोदय। अन्त्यमा म एक दुईवटा आग्रह गरेँ सभामुखज्यूसँग, प्रधानमन्त्रीजीको अनिवार्य अभिव्यक्तिबारे स्पष्ट जवाब चाहियो हामीलाई, अर्थमन्त्रीजीको अभिव्यक्तिबारे स्पष्टीकरण चाहियो, गृहमन्त्रीजीको छानबिन प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक हुनु गर्नुपर्ने सभामुख महोदय। विवादित अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाउनुपर्छ सभामुख महोदय। धन्यवाद। जय नेपाल।